आन्दोलन गर्नलाई आइएछ काठमाडौँ सहरैमा। सरकारले दुखायो हाम्रो मन, बाध्य भयो गर्नलाई आन्दोलन रहरै रहरैमा। आन्दोलन गर्नलाई आइएछ काठमाडौँ सहरैमा। माइती घर मण्डलमा हामी जम्मा भाछौँ, सरकारको ध्यान आकर्षण गराउनलाई लाछौँ। माइती घर मण्डलमा हामी जम्मा भाछौँ, सरकारको ध्यान आकर्षण गराउनलाई आछौँ। माइती घर मण्डलमा हामी जम्मा भाछौँ, सरकारको ध्यान आकर्षण गराउनलाई लाछौँ। अरे सरकारको ध्यान आकर्षण गराउनलाई लाछौँ, प्रभु सरकारको ध्यान आकर्षण गराउनलाई लाछौँ। हे महाराज जन्मेजीजी, तपाईँलाई के सुन्नको इच्छा छ भन्नु खण्डमा महाराज प्रभु भन्नुभएको छ, आज किन यसरी माइती घर मण्डलाको रोडमा यतिका मानिस जम्मा भएका हुन्, सुनाइदिनुहोस् प्रभु भन्नुहुन्छ। हे महाराज, आज नेपाली शिक्षकहरू विगत 53 वर्ष अगाडिदेखि आफ्नो पीर मर्कामा परेका कारण नयाँ शिक्षा जारी गर्नको लागि आफ्ना हक अधिकार कुण्ठित भएकाले नेपाल सरकारलाई औँला ठडाउनको लागि अत्यन्तै मैत्रीपूर्ण आन्दोलनमा सहभागी भएका हौँ भन्ने सम्मको कथा। अरे प्रधानमन्त्रीज्यूलाई हाम्रो पुगोस् राम्रो सन्देश, प्रधानमन्त्रीज्यूलाई हाम्रो पुगोस् राम्रो सन्देश, खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। प्रधानमन्त्रीज्यूलाई हाम्रो पुगोस् राम्रो सन्देश, खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। प्रधानमन्त्रीज्यूलाई हाम्रो पुगोस् राम्रो सन्देश, खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। प्रधानमन्त्रीज्यूलाई हाम्रो पुगोस् राम्रो सन्देश, खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। अरे खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। प्रभु खबरदार छ हाम्रो मागलाई नलगाइयोस् बन्देज। नयाँ शिक्षा ऐन 2028 सालमा लागू गरिएको आज 2081 यानि कि 53 वर्षसम्म हामी त्यही शिक्षालाई टेकेर आज विभिन्न विद्यालयहरूमा शिक्षकहरूले अध्ययन गर्न बाध्य भइरहेका छौँ। त्यसैले हामी अब सुतेर बस्ने होइन। विगत 2080 सालमा हामीले यही ठाउँबाट आन्दोलन गरिरहेका थियौँ, तर त्यो आन्दोलनलाई सरकारले लालीपप देखाएको थियो, तर हाम्रो मागलाई कुनै सुनवाई नगरेको कारणले आज 81 साल चैत 20 गतेबाट आज पाँचौँ दिन हाम्रो आन्दोलन मैत्रीपूर्ण तरिकाले हामी सहभागी भएका छौँ। किनभने शिक्षक भनेको बुद्धिजीवी वर्ग हो, त्यसैले हामीले हत्या हिंसा गर्न हुँदैन, मुठभेडमा जान हुँदैन, सशस्त्र आन्दोलन गर्न हुँदैन भन्नेका खातिर हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले यो आन्दोलनलाई घोषणा गरेको हुनाले, नेतृत्व गरेको हुनाले उहाँहरूले गरेको आन्दोलनलाई हामी सबैले सहर्ष स्वीकार गरी हामी आन्दोलनमा सहभागी भएका छौँ भन्ने सम्मानको कथा। माग पुरा भएन भने आँधी हुरी आउँछ, माग पुरा भएन भने आँधी हुरी आउँछ, आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ। माग पुरा भएन भने आँधी हुरी आउँछ, आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ। माग पुरा भएन भने आँधी हुरी आउँछ, आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ। माग पुरा भएन भने आँधी हुरी आउँछ, आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ। अरे आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ, प्रभु आन्दोलन चर्को हुन्छ अर्को पारा लाउँछ। अरे। सुरक्षाकर्मी दाजुभाइ हो बन्दुक नचलाउनु, सुरक्षाकर्मी दाजुभाइ हो बन्दुक नचलाउनु, अरिगालको गोलो हो यो त्यसै नचलाउनु। सुरक्षाकर्मी दाजुभाइ हो बन्दुक नचलाउनु, अरिगालको गोलो हो यो त्यसै नचलाउनु। सुरक्षाकर्मी दाजुभाइ हो बन्दुक नचलाउनु, अरिगालको गोलो हो यो बन्दुक नचलाउनु। सुरक्षाकर्मी दाजुभाइ हो बन्दुक नचलाउनु, अरिगालको गोलो हो यो त्यसै नजिस्क्याउनु। हरे अरिगालको गोलो हो यो त्यसै नजिस्क्याउनु। प्रभु अरिगालको गोलो हो यो त्यसै नजिस्क्याउनु। सम्पूर्ण नेपाली शिक्षकको, सम्पूर्ण शिक्षक एकताको जय होस्। हाम्रो माग पुरा होस्। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, जय होस्।